Welcome back to my channel. फेरि पनि मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। आज फेरि म निस्किएको छु भिजिट बाई मार्केट। मार्केट पनि आज फेरि हामीहरू बसमा जाने भनेर निस्किएका छौँ। म यता मेरो भाइ छ। बसमा जाने त भन्यौँ है,
हेलो फेरि हामी त आज यसो घुमघाम गर्दै
बसमा बस आउने टाइम चाहिँ
सुपर मार्केट जाँदैछौँ। यसो चिसो परिरहेको छ एकदम, त्यही भएर यसो हामी चाहिँ घुमघाम यसो साथीभाइहरू रमाइलो गर्दै। आजभोलि रमदानको छुट्टी छ है,
छुट्टी छ कि काम गरेर आएको भन न।
काम गरेर आएको हुन्छ।
अनि
अब काम एकदम अलिक कम छ कि, त्यही भएर यसो घुमघाम गर्न, विशेष घुमघाम भन्दा पनि यसो सुपर मार्केटतिर
बाहिर सपिङ गर्न भन न, सपिङ गर्न जानु लाग्यो।
सपिङ गर्न यसो जान लाग्यो। गाडी आउन एकदमै, बस चाहिँ एकदमै ढिलो आउने रहेछ।
बसमा जाने भन्यौँ तर बस चाहिँ लेट छ, आज 19 मिनट लेट छ। एकछिनभित्र चाहिँ पर्खिनु पर्यो। यो चाहिँ बाहिरको भ्यू हेरिहाल्नु, यति धेरै गाडी, मान्छेभन्दा धेरै गाडी चल्छ यहाँ गाडी। अनि यति स्पिडले फेरि यो चाहिँ 4 लाइन 4 लाइन भित्रको बाटो, अनि यति स्पिड हुन्छ कि सायद यहाँ मान्छे भयो भने उडेर उहाँ पर पुगाउँछ होला, त्यस्तो छ। साथी चाहिँ आएर वेट गर्न बसिहाल्नु भयो, म पनि बस्नु पऱ्यो यहाँ साइडमा। पानी चाहिँ कसको तिम्रो?
अहिले
पानी पनि राखिरहेको छ पर्दा रमजान एकदमै सुप बोतलको।
नेट चलाउनु
एकछिन बस्नु पऱ्यो यहाँ मारेर। गाडी आउनलाई चाहिँ त्यहाँ चाहिँ चार्ज चाहिँ यतातिर छ, 19 मिनट 40 सेकेन्ड छ। हिजो पनि निस्केँ, हिजो चाहिँ गएँ म सिटी सेन्टर नै टप सेन्टर। आज जान लाग्छ सिटी मल, त्यो पनि बसमा जाने हो, त्यही भएर बसको लागि वेटिङ गर्न लागेको। अब आधै घन्टा भए पनि वेट गर्नु पऱ्यो भनेर, किनभने यहाँबाट त अलिक टाढा छ कि, लगभग 15 मिनट लाग्छ होला समथिङ बसमा। हिँडेर जाँदा त 1 घन्टै लाग्ला, त्यही भएर बसलाई वेट गर्नु पऱ्यो भनेर बसेको यहाँ चाहिँ स्टेसनमा। बस आएपछि चाहिँ
मैले
आजभोलि साउदीको लेडिजहरू चाहिँ यति फ्रेङ्क भएको छन् है। अहिले भर्खर एउटा लेडिज आएर सोधिरहेको थियो, बस चाहिँ बन्द हुन्छ कि चल्छ अरे, म चाहिँ अलि टाढै जान लागेको छु, राति फर्किनलाई चाहिँ हुँदैन, हुन्छ कि हुँदैन भनिरहेको छ कि यति फ्रेङ्कली। हामीहरू पनि खुसी भएर बोलिरहेको थियौँ। भाइ के भन्यो भाइ तिमीले?
चल्छ रातभरि भनेर।
चल्छ भनिरहेको थियो, रुक्दैन भनिरहेको थियो नि तिमीले?
हजुर
रमदानभरि होला तुल, अनि त्यसपछि रमदान माफी अब सक्छ।
चल्छ भनेर।
त्यो भाइ पनि पुरा एक्साइटेड भएर भनिरहेको थिएँ,
मलाई त एक्साइटै लाग्दैन,
एक्साइटेड लाग्दैन रे,
के एक्साइट लाग्ने
एक्साइटेड भइरहेको थियो, म हेरिरहेको थिएँ।
भाषा नबुझे अलिक गाह्रो हुन्थ्यो होला, यसो भाषा नि बुझिन्छ नि त अहिले, त्यही भएर त्यो ठिकै छ।
गाह्रो हुन्छ अहिले त बुझिन्छ।
कसैले बाटो सोध्यो भने बताउनु पर्छ कहिलेकाहीँ होइन, ठिकै छ।
राम्रो लाग्यो के पर्छ त्यो पनि। अब साउदी जस्तो ठाउँमा साउदीको लेडिजले सोद्धाखेरि चाहिँ खुसी लाग्छ भित्रभित्र। भन न यार, भित्र किन लुकाइरहेछौ, फेसमा झल्किरहेछ।
त्यो त
Look at this.
सोध्दैमा त्यो खुसी खुसी नै अब यसो, किन भन्दा एउटा अब यहाँको भाषा सिक्नु नै होइन सबैभन्दा ठुलो कुरा हो।
खुसी त लाग्छ नि, हामी नेपाली पर्सन हो।
अब जे होस् ठिकै छ, सोधेपछि यसो आफूलाई थाहा भएको कुरा जानकारीमूलक यसो उहाँहरूले सोधिहाल्नु भयो, ठिकै छ, चल्छ भनेर। अब गाडी चाहिँ अब म चाहिँ बस अब ड्युटी 3 बजे 4 बजे आउँछन् होला सायद उनीहरू, त्यही सोध्दै थिएँ गाडी कतिखेर आउँछ, यताको चल्छ कि चल्दैन, अलि म टाढा जान लाग्छु ड्युटी गर्न भनेर भन्दै थिएँ।
त्यही त अलि टाढै जानु लाग्छ।
अब ठिकै छ, चल्छ भन्यो हामीले। अब हामी त यताउता गरिरहेको छ नि त सधैँ यो ड्युटी यताउता, यो सधैँ हाम्रो हिँड्ने बाटो यही नै हो, हामीलाई थाहा हुन्छ यताउता। अब हामी अब 24 घन्टा चल्छ यहाँ चाहिँ आजभोलि भनेको, हामी पर यसो बसमै जान्छौँ यताउता जाँदाखेरि, वेटिङमा छौँ हामी पनि यसो सुपर मार्केटतिर जानलाई होइन। अब त्यही हो, खुसी नै लाग्छ।
ओके,
पहिला पहिला यसो कसैले केही बोल्यो भने पनि यहाँको भाषा बुझिन्थेन, थाहै हुन्थेन, अब माफी माफी भन्दै भाग्नु पर्थ्यो। अहिले चाहिँ यो जे होस् भाषा पनि अब अलिअलि ठिक ठिकै आउँछ, अब त्यति बुझ्दैन भन्नु छ अहिले त बुझ्छ नि त होइन, एकदमै बुझ्छौँ, ठिकै छ, जवाबहरू फर्काइरहेको हुन्छौँ।
बुझ्छौँ नि।
सुन्नुभयो?
Dear passenger, please remember to pay your trip.
ल कस्तो लाग्यो त बसमा सफर गरेर यता आउँदाखेरि?
एकदम रमाइलो लाग्यो। जे होस् मौसम पनि चिसो चिसो, मौसमले पनि च्यालेन्ज गरिरहेछ
आजको मौसम एकदमै चिसो छ, हावा चलिरहेको छ।
एकदम। आजको अलि एकदम अलि सरप्राइज पनि भयो आजको मौसम चाहिँ होइन, मलाई एकदम खुसी लागिरहेछ होइन, सरप्राइज जस्तै हो।
खुसी खुसी चाहिँ नभन फेरि भ्लगमा फेरि मान्छेहरूले के खुसी भयो भन्लान् फेरि होइन।
जे होस् रमाइलो भयो,
सिक्रेट राख्नुपर्छ कुनै कुनै कुरा। अनि
जे होस् अब रमाइलो गर्दै यहाँसम्म आइयो होइन।
हामीहरू चाहिँ हिँड्दा हिँड्दै
आजको यात्रा चाहिँ एकदम रमाइलो छ हाम्रो।
बसबाट झरेर अनि हिँड्न लाग्यो। यता सिटी मल भन्ने छ, त्यही घुम्न जान लाग्यो। हिजो आएको थिएँ म यो डल्ला मार्केट पछाडि चाहिँ डल्ला हस्पिटल, सिफा एरियाको ठुलो हस्पिटल।
यो यहाँको चाहिँ एकदम ठुलो हस्पिटल हो। हामी चाहिँ दुईचोटि आयो यो हस्पिटलमा कोरोनाको भ्याक्सिन लगाउनलाई होइन,
ए कत्रो लाइन लागेर गएको, रमाइलो लाइन लागेको थियो।
एकदम रमाइलो छ। यहाँ चाहिँ ठुल्ठुलो सुपर मार्केटहरू छ, यसको अहिले गल्लाको हेर भयो, अनि त्यही भएर यसो घुम्न आएको।
त्यहाँ सिटी मल छ अगाडि, सिटी मलमा।
अनि अब बच्चाहरूलाई यसो लो कपडाहरू पाउँछ कि जुत्ताहरू पाउँछ कि होइन, यसो सुपर मार्केटतिर के के पाउँछ भनेर यसो घुमघाम गर्दै आएको। यस्तै छ, गाडीहरू चलिरहेछ, मौसम एकदम अब
मौसम त आज एकदमै कुल छ कि, राति हिँड्ने जस्तै छ कि मौसम।
एकदम छ।
अब अहिले चाहिँ मार्च चलिरहेको छ, आज 5 तारिक भयो हुन लाग्यो। अलिकति अगाडि गएपछि अप्रिलतिर अलिक गर्मी हुन्छ, राति अलि हिँड्न अलि हुप्प जस्तो हुन्छ। तर हावा चल्यो भने त फेरि बबालै हो नि त। साथमा पेप्सी हुनुपर्ने।
यी यहाँनिर छ त, यो कस्तो छ बिक्री?
यो चाहिँ बच्चाहरूको ब्याग, बेबी मार्केट हो।
बच्चाहरूको हो,
हामी चाहिँ सिटी मलमा जाने भनेर
त्यसको बिक्री त्यतै रहेछ क्या।
त्यही टपमा काम गर्दो रहेछु।
ए हामीलाई चाहिँ अलि डिस्काउन्ट हुन्छ कि?
बाटो हेरेर काट्नुपर्छ फेरि। पनि आयौँ मार्केट, यो पनि मार्केटै हो, तर यसको भित्र अझै हामीले छिरेको छैनौँ। आज फर्स्ट टाइम अझै अगाडि आएको छौँ, बसमा आएको थियो पनि 15 मिनट। ओ सिटी मल आइसक्यो त, यही त हो नि सिटी मल, सँगसँगै जुरे रहेछ नि त यता र उता। ए यहाँदेखि स्टार्ट भएको यो सिटी मल अहिले यहाँसम्म आज हाम्रो गन्तव्य चाहिँ आइसक्यो।
र हाम्रो
अब भित्र गएर ड्याङ ड्याङ हेर्ने हो सामानहरू।
हेर्ने हो अब के पाइन्छ होइन। अनि साथीहरू घर जाँदै हुनुहुन्छ, यसो भाउजूलाई अब पाइन्छ कि राम्रो राम्रो चिजहरू।
यसो त्यही त सिटी मलमा छ नि, बाहिरको भ्यू चाहिँ यस्तो छ। आज राति अँध्यारो,
गाडी यस्तो हाइफाइमै छ खै अनि
हाइवेमा छ। ल साथीहरू अब भित्र छिर्नु पर्यो। सिटी मल चाहिँ यो बसमा चाहिँ मजै आउँछ क्या राति हिँड्नलाई, कहिले कहिले भेटिन्छ नि त कुराकानी गर्नलाई।
यता
अनि मलभित्र छिरेर हेर्नु पर्यो के के कस्तो कस्तो छ। यो सिटी मल चाहिँ आज मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो हुनेछ, किनभने मेरो इथियोपियन साथीहरू चाहिँ आइराख्नुहुन्छ, त्यही भएर पनि एकचोटि चाहिँ भिजिट गर्न जानुपर्छ भनेर आएको हो।
अनि एउटा यस्तो
भित्र डेन्जर छ मल त, बाफ्रे बाफ। आज फर्स्ट टाइम आएको हेर मलमा। पहिल्यै पुतला पुतली देख्यो ड्रेस, वा लुक एट this, यस्तो ड्रेसहरू पाउँदो रहेछ। कता जाने हो पहिला? बाफ्रे बाफ, भित्र त हराउने जस्तै छ त। माथि पनि हो कि तल मात्रै हो?
यता
यो पुरै वाचहरूको सेक्सन, यता सेक्सन। यो चाहिँ 18 क्यारेट हो, 18 क्यारेट होला हो कि यिनीहरू, 18 क्यारेटको ज्वेलरी,
नक्कल त होला नि होइन? यस्तो यस्तो लगाउँदो रहेछ नि यहाँको मान्छेहरूले।
क्राउन, डायमन्ड,
तर यो चुडा किन्नुभन्दा त यो किन्नु सही हो नि है, यस्तो गरेर लगाउने हो भने।
18 क्यारेटको ज्वेलरी हो नि यिनीहरू, डायमन्डको, डायमन्ड
ऊ होला कि यो ग्यारेन्टीवाला होला कि यो क्यारेट सेरेट
18 क्यारेट के, 18 क्यारेट डायमन्ड ज्वेलरी,
सुनमा चोपेको मात्रै हो।
डायमन्ड ज्वेलरी हो क्या।
मैले खासमा यस्तो लग्ने भनेको क्या राज ऊ यहाँ हो नि त राज, यहाँ हो नि त, यस्तो लग्ने भनेको क्या मैले सुन।
यता चाहिँ गोल्ड प्लेटेड।
छ अब नयाँ नयाँ ठाउँहरूमा यसो म सुपर मार्केटहरूमा घुम्न पाउँदा एकदम रमाइलो लागिरहेको हुन्छ।
अब यत्रो ठुलो मल हामीले छिरेकै थिएनौँ, आज फर्स्ट टाइम आएको।
अब लिन त हामीले अब केही नलगे पनि फर्स्ट टाइम होइन, यसो घुम्न कस्तो रहेछ
तै पनि लिफ्ट चलेको छैन,
हेर्न पनि पाइयो। आयो
होइन चलेको छैन
त्यही त यार, कस्तो कस्तो रहेछ
लिफ्ट आज यहाँको चलिरहेन रहेछ। आयो रुखहरू पुरै सबै ग्राउन्डमा रुख हुन्छ, अहिले यहाँ फ्लोरमा रुख छ माथि टपमा।
यी यहाँ चाहिँ रुखहरू हेर्नुहोस्, एकदम यहाँ चाहिँ केटाकेटी खेल्ने होटलहरू के हो
ए होटल जस्तो छ कि के हो? आया, मल आएको कि हामीहरू होटलमा आएको यार। यो त बच्चाहरूको रहेछ। गलत गलत ठाउँमा छिरिरहेको छौँ। मलमा आएर पुरा हराए जस्तै फिल भइरहेछ। यो चाहिँ मल त मल, अनि भित्र चाहिँ आफ्नो पर्सनल पर्सनल मतलब गरिरहेछन् कि जस्तो लाग्यो।
पर्सनल भाडामा लगेर चाहिँ
मलमा अन्डो जस्तो देखियो, अन्डो जस्तो देखियो।
घन्टाले लाउने जस्तै छ।
मलमा हेर्नु न, ऊ जस्तो इन्डियाको जस्तो देखिरहेको छ। गहुँ, मकै।
दाल पापडीहरू भयो, सबै कुराहरू।
यो हाम्रो खेतमा यसको बिउ लिएर आएको छु मैले, कहाँ रोगाउनु यसरी हुनु।
के हो के केसरी हो?
अमिलो अमिलो।
फुल फुल
यो कसैले भन्छ नक्कली हो भनेर। हेर्नु, रियाल ज्वेलरी रियाल। एउटा चाहिँ रुममा छिरेको यो मलको यति बबाल बबाल लुगाहरू, my God. यो त यो एउटा चाहिँ मैले लिएको चाहिँ फर the my special ममको लागि चाहिँ लिएको छु। यो टी सर्ट चाहिँ बबाल राम्रो लाग्यो मलाई, नदेखाउने भनेर थोरै देखाइदिएको। एकदमै राम्रो, मलभित्र छिरेर लिएर आएँ। सिटी मल छिरेको बेकार जस्तो लागेको थियो, तर भित्रभित्र चाहिँ एकदमै राम्रो राम्रो रहेछ।
अलि राम्रो छ।
अब अर्कोचोटि यदि आयो भने यहीँ आउने हो सपिङ गर्नलाई। एउटा मात्रै सामान लिएँ फर the special पर्सन.
एउटा मात्रै छोरीहरूलाई
ए छोरीहरूको लुगा त हो हो पुरै नगर हो, पुरै नगर।
एकदम दामी छ यार। एउटा छोरी जन्माउनु छ मैले घर गएर, फेरि आएर फेरि यहाँबाट एकदम स्पेसल स्पेसल।
हो हो, म त तर धेरै महँगो छैन यार। अस्ति नै हामीहरू यहीँ आउनु पर्ने रहेछ। कटनहरूको ड्रेस हो सेट बहुत बबाल बबाल छ। अब अर्कोचोटि म नेपाल जाने बेला चाहिँ दौडेर म यहीँ आउने हो सपिङ गर्नलाई। एकदमै राम्रो ब्रान्डेड सामानहरू चाहिँ यहीँ पाउँदो रहेछ। हामीहरू चाहिँ कता कता जान्छौँ जान्छौँ, बथातिर कता कता, तर सामान चाहिँ यहीँ पाउने रहेछ कि होइन?
तर यो हुन्छ होला छोरीलाई?
हुन्छ,
अलि सानो हुन्छ होला,
ठुलो होला। छोरी कति वर्ष भयो?
10 वर्ष 10।
45।
यो ठिक हुन्छ। यो त यता यता पल परेछ, यो फेरि पलै पल परेछ।
त्यो अलि पलसल परेछ।
यो कस्तो छ? यो त अलि न भइसक्यो अलिक
राम्रो छ, ल्याउ न, पुरै झलक देखाइदिन्छु।
होला।
यो चाहिँ सबै बेबीहरूको प्रडक्टहरू छ यहाँ पुरै।
कस्तो छ यो? 45 रियालको तर यो ऊ छैन, सो छैन।
यो ऊ छैन कि खुले खुले जस्तो देखिरह।
अलि ठिक्क टाइपको भए त लाउनु हुन्थ्यो नि, के गर्नु, छोरी अलिक ठुलो भइसक्यो।
क्रप टपहरू आइरहेछ बच्चाहरूको, 17 रियाल। के गर्नु, घर जाने यति टाढो छ, साथीहरूको सामानै धेरै भइसकेछ, अझै किन्न छ अरे भीम भाइले भन्दै थिए।
यो त हुँदैन होला है, सानो हुन्छ साइज चाहिँ।
त्यो त अलि सानो हुन्छ, त्यो त सानो हुन्छ हौ त्यो। यो सिल्क पुरै यति राम्रो राम्रो फ्रकहरू यार, के गर्नु, छोरी जन्माउने कहिले, भोटो सिलाउने अहिले भन्ने कि यही हो।
यस्तै साइजको
साथीले चाहिँ छोरीलाई राख्नुभएको छ।
हेरेको उसको साइजको यस्तो लगिदियो भने 2 दिनमै बिग्रिन्छ।
साथीहरू, हामीहरू चेकआउट गरेर बाहिर निस्केको छौँ। कस्तो मलमा आइयो भनेर अलिक गुनासो लागिरहेको थियो मनमा, किनभने भित्रभित्र रहेछ कि स्टोरहरू, अनि यति राम्रो सामानहरू रहेछ, यति राम्रो सामानहरू भेटियो, खुसी लाग्यो। अब चाहिँ निस्किन लाग्यो अर्को मार्केटतिर, अर्को मार्केटमा जाने भनेर निस्केको छौँ। बाहिरको मौसम पनि एकदमै सुहाना मौसम छ, गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई लिएर हिँड्ने जस्तो। तर के गर्नु यार, विदेशमा एक्लै एक्लै हिँड्ने परेछ भाइले, भाइ सँगसँगै। भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। के गर्नु यार, लाइफ नै यस्तै छ। परदेशी लाइफ भएपछि कता हो कता हो, श्रीमती एकतिर, श्रीमानी अर्कोतिर, जिन्दगी चलिरहेको छ साथीहरू। बाहिर।
वातावरणै यति राम्रो कि हेर्दै राम्रो लाग्ने लाइटिङले गर्दाखेरि। यो चाहिँ हस्पिटलको। हामीहरू फेरि छिरेछौँ। अहिले चाहिँ सुज सोरुममा छिरेको, त्यस्तो खासै राम्रो लागिरहेको छैन।
एकदम
यो चाहिँ सुज सोरुममा साथीले चाहिँ यसो छोरोलाई हेरौँ भनेर छिरेको।
50% यहाँ
यतातिर त यता स्पोर्ट्स चाहिँ अलि राम्रो होला।
कुन चाहिँ
यी यता स्पोर्टहरू छन्, यिनीहरू चाहिँ स्पोर्ट्स सुटहरू चाहिँ
सानो फुच्चेलाई हुन्छ यो
हुनसक्छ। कति वर्ष भयो? हुन्छ होला, हुन्छ होला।
लेदरको हो नि है,
एडिडास,
एडिडास
एडिडासको त हुन्छ। प्राइस हेर पहिला, how much?
पिङ्कको के हो? पिङ्क लेखिरहेको एडिडास, पिङ्क लेखिरहेको छ, पिङ्क
एडिडास भनेर छ। ओके, डुप्लिकेट।
एडिडास त यो एडिडास।
त्यो हो एडिडास स्पोर्ट्स सुजहरू।
1.5 वर्षको बच्चालाई त यो भइआउनु पर्ने होला कि सानो हुन्छ?
खै
कति साइज लाग्छ होला? 28 29। एडिडास।
एडिडासको यो चाहिँ कति वर्ष भयो छोरो अहिले?
1.5 वर्षको
1.5 वर्ष भयो भने
हुन्छ होला होइन यो
खै अब हुनसक्छ त्यो होला चाहिँ।
एडिडास? धेरै जसो एडिडास रहेछ,
हल्का ब्रान्ड, हल्का लो ब्रान्ड टाइपको छ। रिप्लिकाहरू हुन् कि यिनीहरू सबै।
त्यो एडिडासको रहेछ।
अलिकति राम्रो क्वालिटी चाहिँ यता आउँछ। बच्चाहरूको सेक्सनमा आएको साइज मिल्दैन, कुनै कलर मिल्दैन, कुनै जुत्ताको सेप मिल्दैन।
त्यसलाई ठ्याक्कै ठुलोलाई त 30 साइजको लाग्छ होइन।
ठुलोलाई ए
यो कतिको एडिडास?
छोरोलाई ल्याऊ के बाइक साइक, छोरोलाई बाइक ल्याइदिनु पर्ने तिमीले यार।
हजुर, यहाँबाट लिन मिल्दैन, नेपालबाट यसो किनौँ नि।
यहीँबाट कार्गो गरेर पठाउन।
कार्गोमा अब 3 महिनापछि लाग्छ, पुग्छ कि पुग्दैन, के गर्नु, गाह्रो छ नि, कार्गो गर्न पनि गाह्रो छ।
त्यही त नि, गाह्रो छ, गाह्रो छ।
अब नेपालमा नि पाइहाल्छ, नेपालमैबाट किनौँला होइन त। अब हामी सुपर मार्केट घुमिरहेछौँ।
भइहाल्छ।
अब केटाकेटी यहाँ भइदिएको भए त क्या दामी दामी कपडाहरू भए, अब साइजै मिल्दैन कहिलेकाहीँ, कहिलेकाहीँ सानो भइहाल्छ होइन कपडा।
अब
त्यही भएर अब हेर्दै हिँड्दै हेर्दै हिँड्दै गरिरहेछौँ हामी चाहिँ। अब अर्को एउटा सुपर मार्केटमा जाँदैछौँ, हेरौँ त्यहाँ पनि के कस्तो छ। समय र समय
अहिले आयौँ टप सेन्टरमा, हिजोमा आएको सेन्टरमा आएको। टपमा छिरेको, सुपर मार्केटमा छिर्यो भने यति धेरै कन्फ्युज होइन्छ के के कुरा खोज्न आइन्छ। अघि सिटी मलमा छिरेको, सिटी मलमा केही देखिरहेको थिएनौँ कि, अनि भित्र गएपछि बल्ल देखियो अलि सामान। अब फेरि टपमा आएछौँ। भाइ चाहिँ घुम्ने, म चाहिँ भिडियो सुट गर्ने भइरहेको छु। अहिले चाहिँ हामीहरू लिफ्टबाट माथि आइरहेको छौँ। लिफ्ट पनि यस्तो ट्रलीवाला लिफ्ट रहेछ कि, स्मुथली जाने उभिएर।
एकदम।
कोरियन प्यान्टहरू पनि आएको छ। यो चाहिँ अलि ओल्ड एजले लगाउने जस्तो देखिन्छ कि प्यान्टहरू, मलाई खोइ किन मन पर्दैन। त चाहिँ मैले चाहिँ खोज्न गएको कुराहरू चाहिँ भेट्यो। यता चाहिँ अमेरिका त्यो यता हामीले लिइसकेछौँ एउटा
तर यो अस्ति मैले लगेको जस्तै त त्योभन्दा अलिक जम्मा 30 रियाल।
30 रियालमै लगेको हामी पनि यस्तैमा, तर मैले चाहिँ हल्का ब्लूमा लगेको प्यान्टहरू चाहिँ
तपाईँले यही लग्नु होला, तर सधैँ एउटै राख्दै रहेछ नि।
चेन्ज गरिदिइहाल्यो। मैले हिजो आएर कति खोजेँ दुईवटा सामानलाई, पुरै एक चक्कर ब्यागलाई त मैले आधा घन्टा 1.5 घन्टा लगाएँ। त्यसपछि अर्को यो टप खोज्नलाई पुरै चेन्ज, ठाउँ नै चेन्ज गरिदिन्छ यहाँदेखि त्यहाँ। अनि पुरानो स्टकलाई चाहिँ भित्र राखिदिँदो रहेछ, न्यू ब्रान्ड र न्यू कलेक्सनलाई बाहिर राख्दो रहेछ कि
अस्ति मैले लगाएको पर्न छैन।
छैन नि। र मलहरूमा आयो भने चाहिँ घुम्नु चाहिँ लास्टै पर्छ।
कुनै पनि सामान यदि आफूलाई इच्छा छ लिने या कस्तो आफूलाई चाहिएको छ, कस्तो खोज्ने हो र कस्तो लिने हो भने नघुमीसम्म त केही भेटिँदैन।
बेल्टहरू पनि
हिजो म आएको थिएँ, लगभग भने नि मैले अगाडिको ब्लग हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला।
हेर्नु होला।
मैले एउटा ब्याग चुज गर्नलाई 1.5 घन्टा लगाएँ, किन मैले एक महिना अगाडि आएर हेरेर गएको थिएँ। एक महिनामा आउँदा त पुरै त्यसको ठाउँ चेन्ज, प्रडक्ट चेन्ज, त्यसमा न्यू कलेक्सन ल्याएर राखिदिएर अनि फेरि अब त्यही हो, पहिला मन पराएको छोडेर फेरि अर्को चुज गर्नलाई टाइम लागेको। त्यस्तै हुन्छ सुपर मार्केटहरूमा, मलहरूमा आयो भने आफूलाई चाहिने कुराहरू चाहिँ एकदमै खोजिराख्नुपर्छ। अब आफूलाई कस्तो चाहिन्छ भन्ने आफूलाई थाहा हुन्छ नि त, कम्फर्टेबल कस्तो खालको हुन्छ। साथीले चाहिँ घुमिराख्नु भएको छ, भाइ चाहिँ अब भाइले खोजे जस्तो चाहिँ हटाइदिइसकेछ अस्ति नै। मार्केटभित्र छिरेको, बाहिर आउँदा पानी परिरहेछ,
पानी परिरहेछ, यहाँको मौसम एकदम च्यालेन्ज थियो अब
मौसमै च्यालेन्ज गरिरहेको छ।
होइन, एकदमै पानी परेर
ए फेरि बोला, फेरि बोला। एकछिन मार्केट छिरेको, बाहिर आउँदा पुरै पानी परिरहेछ।
मौसमले पानी परिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ।
मौसमले खत्रै च्यालेन्ज गरेछ आज त। अनि हो साथ
हामी अब एकदम अहिले चाहिँ एकदम चिसो छैन है,
त्यसो छैन, धुप पो भयो,
अहिले एकदम चिसो हटिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ।
परिरहेको थियो, हामी भित्र थियौँ, बाहिर चाहिँ निस्किसक्यौँ चेकआउट सेकआउट गरेर। अब जान लागेको रुम फर the waiting bus.